ठाउँै छैन भित्र, त्यहाँ हेर्नु न अगाडि।
किशन, 35 नम्बर।
एक स्टेप, एक स्टेप दिएछ।
बाट आक्रमण गर्यो।
प्रिय भक्तजनहरू, अहिले तपाईहरूले देख्नुभयो राक्षसको अन्त्य भइसकेको छ र श्री रामचन्द्र भगवानले हरसिद्धि भगवानलाई हरसिद्धि भगवानबाट प्राप्त शक्ति आयुध फर्काउनु भइरहेको छ र आफ्नो आयुध धनुष र बाणलाई लिनुभएको छ। यो अत्यन्त पराक्रमी राक्षसलाई हरसिद्धि भगवानको खड्ग शक्ति लिएर मात्रै त्यसलाई नष्ट गर्न सक्ने, त्यसको वध हुने भएको हुनाले श्री रामचन्द्र भगवान
भिडियो यामेला। फेसबुकय् बिया नि।
भक्तजनहरू, अहिले हनुमानले श्री रामचन्द्र भगवान र सुग्रीवको मित लाउने काम अहिले गरिरहेको छ। र दुवैतिर छन्, सुग्रीव र सियाराम अहिले श्री रामचन्द्र भगवानलाई लिएर सुग्रीवसँग मित लाउने काम अहिले भइरहेको छ। काइन्डली हेरिरहनुहोस्। यस्तै ताल, सुर, गुण सबै गुणहरू छरछर ढङ्गबाट प्रस्तुत भइरहेको त्यो पनि बुझिरहेको छ।
सने मते, सने मते। आः सने मजिल है। द्यः क्वहां धुंकल। नांगी धाइ का। नांगी द्यः धाइ का थ्व। थ्व द्यःया नां चाहिँ अले बाली का थ्व।
फोटो लागि भिडियो होला।
हेलो। भन। डबली। एकछिनमा।
ताक्लाङ टुक्लुङ माक्लाङ मुक्लुङ धाइगु थन बाजा पुगे पुजे।
मसँग भगवानको उठाएको छ। तर ताराले यन्त्रमा नजानको निम्ति रुँदै पछि पछि लागेको छ।
जानु तपाईँ?
आफ्नो श्रीमतीलाई
जुत्ता माथि कलेजी मारेर बसेको।
सम्झाउने र नतर्सिनको निम्ति हरिसिद्धि भवानी समक्ष पनि ल्याएको हुन्छ। तर बालीको अपराधले गर्दाखेरि अन्यायी भएको हुनाले भगवान्ले पनि उनलाई साथ दिँदैन।
यो अनुष्ठानमा तपाईहरूले देख्नुहुनेछ। हरसिद्धि भवानीको नाचको विधि विधान यो नाचको दबुलीमा नाचिरहेको बेलामा त्रिशक्ति देवीको उपस्थिति हुनु अगाडि यहाँ पञ्चबली बाल्नुपर्ने, अगाडि ल्याउनु पर्ने र यहाँको आयोजक समिति अथवा सरकारी तवरबाट वडाका पदाधिकारी बसेर पूजा ल्याउनु पर्ने हुन्छ। त्यसकारण त्यसको निम्ति यहाँको आयोजक सुरेश रिजोज्यू र लगायतका व्यक्तित्वहरू छलफल गरिरहनु भएको छ। भक्तजनहरू, अहिले तपाईहरूले दबुलीमा देखिरहनु भएको छ हरसिद्धि भवानीको नाचमा बाली र सुग्रीवको अथवा अन्यायको विरुद्ध न्यायको युद्धमा, त्यो युद्धमा सत्यलाई विजय गराए त्रिशक्ति देवीहरूको पनि अहिले पनौती 12 बर्षे पर्वको श्री हरसिद्धि।
अब हामीले भनेको कहाँ मान्छ र, कहाँ सुन्छ र? अनि
पहिला त्यो चाहिँ गर्नुपर्ने हो।
हामीले भनेको कहाँ मान्छ र? त्यो अब त्यो कार्टुनले गर्नु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो अगाडि बस्नुहुनेहरूले चाहिँ बसिदिन लागि राम्रो हुन्छ। अगाडिपट्टि चाहिँ बसिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। अगाडिपट्टि चाहिँ बसिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। पछाडिको पनि व्यक्ति अगाडि बस्ने सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु, बसिदिनु लागि।
अहिले तपाईहरूले हेरिराख्नु भएको छ त्रिशक्ति देवी।
यहीँ आउँछ।
र हरसिद्धि भवानी भनेको यी त्रिदेवीका पनि सङ्युक्त स्वरूप, संयुक्त स्वरूपी अथवा एउटै रूपले पनि तिनवटा रूप भएको र तिनवटा रूप नै एउटै भएको त्यस्तो महाशक्ति महामाया चण्डिका दुर्गा भगवती शिव स्वरूपी देवी हुनुहुन्छ हरिसिद्धि।
शीतल हुने औषधि ठाउँ भएको क्या।
त्यसकारण
भर्खरै कति दिएछ हेर्नु न उसमा थानको थान दिएछ ल। यो सबभन्दा महँगो हो यो। यसमा कतिवटा जनावर कतिवटा ऊ गरेछ यसमा। जनावरहरू अब बोका, भेडा, राँगा, घाँस, कुखुरा चल्दैन, कुखुरा चल्दैन यसमा, कुखुरा चल्दैन नि यसमा। 12 वर्षमा एकचोटि आउने हो। यो मकर मेला खतम हो क्या। हामी कति नै मकर मेला हेरेको अब। तपाईँले कतिवटा मकर मेला हेर्नुभयो? जम्मा दुईवटा हेर्नुभयो होला। त्यही त, हाम्रो उमै ऊ छैन कि। लिएर आउँछ।
युद्ध क्षेत्रमा अहिले नागेर यो क्षेत्रमा पुग्दैछ र हेर्नुहोस्, यो तिन अहिले उठिसकेको छ।
तिनीहरूको जिउमा सब चाँदी नै चाँदी हो त्यो, सब चाँदी नै चाँदी हो क्या।
तिन उठ्दाखेरि यहाँ विशाल भएको पर्वतलाई
पहिलाको वर्षमा सबैको सुनै सुन थियो अरे।
नागेर युद्ध मैदानमा पुग्छ।
हो, पहिलाको वर्षमा सुनै सुन थियो अरे। किन उठ्नु भएको तपाईँ?
अहिले सुग्रीवले बालीसँग लड्न युद्ध मैदानमा पुगिसकेको छ र दुईजनाको अब घमासान युद्ध हुन्छ।
युद्ध हुन्छ अरे, युद्ध।
के भयो पुता?
दिइरहेको छ र लागि परिरहेको छ। यस हरिसिद्धि नाचका गोलगञ्जका मुख्य अथवा प्रमुख निर्देशक धनबहादुर महर्जन
मै त जङ्पेराले अपे। मै त जङ्पेराले अपे।
अनि नाचको
नजिकै
प्रबन्धकमा बाबुकाजी महर्जन यो तर्फबाट
तिमीसँग
हिस्सा
अर्को नै आयो।
नाचलाई आवश्यक विषयवस्तुहरू उपलब्ध गराउने, जुटाउने चन्दनी माइती राइटर दाई।
रामचन्द्र अघिको राम।
ठ्याक्क मेलो।
कसरी। हजुर। अँ।
भक्तजनहरू।
सबै हेरिसक्नु भएको छ। बाली र सुग्रीवको घमासान युद्धहरू चलिरहेको छ। एकले अर्को क्षेत्रमा
तपाईँको मेचो अलिकति छिराएको न, एकजना यता छिर्छ के, यता छिराएको न,
एकले अर्को अर्थात्
घुमाउनु त उठेर घुमाउनु न।
जुन आयुध उठाउँछ त्यही आयुध हतियार उठाउने
उठे अलिकति है, अलिकति है, अलिकति छोड्नु त, अनि सबैले ठाउँ पुग्छ क्या।
धैर्य अनुकूल भएको बेला सुग्रीवले तरवार खड्ग उठाए, बालीले पनि खड्ग उचालेको हुन्छ। यहाँनिर धैर्य हेर्नुहोला। अहिले बालीलाई अरू कुनै पनि सहायता गरेको हुनाले सरस्वती देवीलाई उसले पूजा गर्दैछ, आशीर्वाद गर्दैछ कि सरस्वती देवीबाट उसले खड्ग शक्ति पाउन सकुन् अथवा प्राण। सुग्रीवले मूल देवीबाट खड्ग शक्ति प्राप्त गरिसकेपछि बालीको प्राणको उसले हरण गरेर लिइसकेपछि आफ्नो विजयको अब सुनिश्चित भएपछि बाली खुसीले नाचिरहेको तपाईँ अहिले भर्खरै पनि देख्नुभयो। मूल देवी माहेश्वरीको खड्ग शक्तिमा रहेको छ। त्यो खड्ग शक्ति बाली लिएर धर्मको देवता बाली र सुग्रीवको नाचमा अझै बेसी भइरहेको छ। तर यहाँ वाद्यवादनको ताल, सुर, बोलहरू फरक फरक धुनहरू बजिरहेको छ।
फेटना भिडियो क्या सुक्दिन मखु से हुने त।
बेला अनुसारको धुनहरू बजिरहेको छ। यो अन्तिम घडीको बेला हो।
श्री रामचन्द्र भगवानको साथमा विजय हुनुहुन्छ। असत्यमाथि सत्यको विजय, अन्यायमाथि न्यायको विजय, असत्यमाथि धर्मको विजय, निराशामाथि साहसको विजय। कति क्रोध कति प्रेम अहिले हेर्नुहोस्। हेर्नु क्षेम भनिसकेपछि पनि अहिले
क्यामेरा क्या सफा होला दाइ, त्यो क्यामेरा हो, त्यो मोबाइल हो, बडो सफा।
खुसी आउनुभयो। अहिले विराजमान हुनुभएका त्रिशक्ति देवी